आलु रोपन कार्य लगभग लगभग सकियो पुरुषोदय माविमा। अब पश्चात हामीले आज प्याज रोप्दैछौँ। प्याजको लागि यसरी हामीले कुलो बनाएर पाटा पाटा डिभाइडेड गरेर यसको जुन डिस्टेन्स कायम गर्नु हो 15 देखि 20 सेन्टिमिटरको डिस्टेन्स त्यो कायम गरेर अनि यो पाटा बनाउनुको उद्देश्य चाहिँ साइड साइडको झारहरू ओखल्न मिलोस् भनेर हामीले पुरै घरमा चाहिँ प्याज रोप्ने कार्य गरेको छौँ। आज 9 र 10 का भाइ बहिनीहरूले प्याज रोप्ने कार्यक्रम गरिँदैछ। अब विद्यालयको पिरियडमा हाम्रो विद्यालयका यसै प्रकारका पर लगायत अरू सरहरूको उपस्थितिमा लगाइयो। अब हाम्रो यो यसै गरी प्याज लसुन लगाउने कार्य चाहिँ जारी छ। हामीले यसरी पाटा बनाएर लगाएका छौँ। आज पनि पुरुषोदय माध्यमिक विद्यालयमा बाली विज्ञानतर्फका भाइ बहिनीहरूले प्याज रोप्दैछन्। अब हामीले लगभग लगभग दुई तिनवटा घरमा प्याज रोप्ने कार्यक्रम छ। लगभग हाम्रो आज प्याज रोप्ने कार्यक्रम अन्तिम हो। के छ बहिनी, कस्तो लागिरहेछ प्याज रोप्दाखेरि? ए राम्रो लागेछ? ए ल ठिक छ। के काम गर्दै सिक्दै पढ्दै गर्दा कस्तो अनुभव भइरहेछ? रमाइलो भएको छ? ल यो घरमा पुरै प्याज, माथिल्लो घरमा नि प्याज, अझै माथिल्लो नि प्याज, आलु पनि छ।